यो एसएक्यू क्वेसन नम्बर 9 सल्भ गर्दैछौँ र यसमा एसएक्यू क्वेसन नम्बर 9 मा गएर सबभन्दा पहिला क्वेसनलाई म पढ्छु, यहाँ हेर्नु है त। The following information is available of KMC Traders. Beginning inventory 400 unit, then sales 200, purchase 600, sales purchase purchase sales गरेर यस्तै दिएको छ। र जुन बिगिनिङ इन्भेन्ट्री र पर्चेज छ त्यसको रेट पनि छ, सेल्सको रेट दिएको छैन। तलतिर गएर KMC Traders sold the goods at the rate Rs 25 each, selling price is Rs 25 each, एउटा युनिटलाई 25 रुपिजमा सोल्ड गर्छ। And operating expenses 5,000 and depreciation Rs 2,000. Operating expenses is 5,000, depreciation 2,000. Assume the estimated tax rate is 30%. Tax rate is 30%. Tax is given by 30%. The company uses perpetual inventory system. Company le perpetual inventory system use garcha। In a requirement at A number, calculate the ending inventory and cost of goods sold under the following three method: moving average method, FIFO method and LIFO method. Moving average method mean weighted average cost method. Moving average method and weighted average cost method is the same, both are same. अब यहाँ के गर्ने हामीले सबभन्दा पहिला पत्ता के लगाउनु पर्यो, सोल्ड युनिट कति छ त, कति युनिट सोल्ड छ त है। सबैभन्दा पहिला सोल्ड युनिट र क्लोजिङ युनिटलाई लेखिहालौँ है त। सेल्स सबै जतिवटा सेल्स छ जोड्दै जानुहोस् त। सेल्स 200, फेरि अर्को 300, 3 2 5 भयो होइन, फेरि अर्को सेल्स गएर कति छ 400, 5 एन्ड 4, यो चाहिँ 900 आयो। 900 युनिट के छ हाम्रो सेल्स युनिट छ, सोल्ड युनिट छ। यहाँ सोल्ड युनिट मात्रै भन्ने हो भने 900 आयो होइन, तर इस्यु युनिट भन्ने हो भने तपाईँको लास्टमा गएर एउटा ड्यामेज भनेर 100 युनिट छ नि, ड्यामेज भनेको अनयुजुअल खराब भइसकेको काम नलाग्ने त्यो 100 युनिट छ। र यो खराब भएको काम नलाग्ने युनिट छ भने त्यसलाई हामीले इस्युमा राख्छौँ, यानि कि इस्यु भन्ने हो भने 1000 भइहाल्छ, तर सेल्स मात्रै भन्नुहुन्छ भने यो कति छ त 900 मात्रै छ। 200 सेल्समा, त्यसपछि 300 एन्ड त्यसपछि गएर अर्को सेल्स लास्टमा 400 छ है। इक्वल टु यो कति आयो त 900 युनिट, 900 युनिट आयो है त, यो आयो। अब यहाँ हाम्रो क्लोजिङ युनिट कति छ त्यो पनि लेखौँ। क्लोजिङ युनिटको लागि क्लोजिङ युनिट इक्वल टु, अब क्लोजिङको लागि हामी के भनेको थियौँ, ओपनिङ होइन, opening plus purchase, purchase unit minus sales unit है, सेल्स युनिट सोल्ड युनिट लेखिने हुन्छ, सोल्ड युनिट। अब यसमा के आयो त, ओपनिङ कति छ, ओपनिङ युनिट हाम्रो कति छ 400 युनिट छ। Opening 400 plus purchase unit, सबै पर्चेजलाई जोडिदिनु।
4 sir.
फर्स्टमा पर्चेज कति छ भन्नु त एकजना, यहाँ फर्स्टमा पर्चेज छ हो 600, अर्को पर्चेज भन्नुहोस्
6 sir. 800,
800, अर्को भन्नुहोस्
300,
300, next one
200।
200
हजुर।
हो 200। यो त पर्चेज मात्रै हो। अब माइनसमा गएर यहाँ के गर्नु पर्यो त सेल्स युनिट, सोल्ड युनिट कति छ 900 युनिट। र अझै एउटा यहाँ मैले थपेँ, यहाँ के हो त ड्यामेज भएको युनिट छ नि 100 युनिट, त्यो पनि ड्यामेज भनेपछि त्यो त खराब भयो, त्यो त नोक्सान भयो होइन, त्यो पनि माइनस गर्नुपर्छ। सेल्स युनिट यहाँ माइनस गरिदिउँ के त ड्यामेज युनिट, ड्यामेज भएको के ड्यामेज युनिट पनि माइनस गर्नु पर्यो, अनि मात्रै क्लोजिङ आउँछ। ल सबै माइनस प्लस गर्नुहोस्, कति आउँदैछ 4 6 8 6 14 17 19 19 4 23 13 आयो होइन, 1300 युनिट आयो।
13। हजुर।
यो भनेको क्लोजिङ युनिट हो। ओके, यति लेखिसकेपछि यहाँ तिनवटा ए नम्बरमा जान्छौँ र ए नम्बरमा हो।
अब ए नम्बरमा गएर हामीलाई क्यालकुलेट गर्न के भने त यहाँ calculation of cost of goods sold, cost of goods sold and ending inventory, ending inventory. अनि कुन मेथड युज गरेर निकाल्नु छ भन्ने कुरा। अब यो यसमा गएर हामीले फर्स्टमा यसको भित्र पनि हाम्रो 1 2 3 भनेर दिएको छ नि, ए को भित्र पनि 1 2 3 छ, त्यही भएर ए को भित्र फर्स्ट नम्बरमा आयो। र यो फर्स्ट नम्बरमा कुन मेथड भनेको छ?
Moving average method.
फर्स्टमा मुभिङ एभरेज मेथड छ। यो मुभिङ एभरेज मेथड, यो मुभिङ एभरेज मेथड भनेको वेटेड एभरेज मेथड हो है। मुभिङ एभरेज मेथड भनेको के हो त? त्यो वेटेड, यसरी लेखौँ, यो भनेको वेटेड एभरेज मेथड हो। अब यसमा हामीले हिजो जसरी सल्भ गरे नि हो सेम त्यस्तै गर्नु छ, कुनै पनि प्रब्लम छैन, चेन्ज पनि छैन। ए नम्बर त एकदम हिजो जस्तै, अब बी नम्बरमा इन्कम स्टेटमेन्ट, त्यसपछि बरु अर्कै छ। त यसमा सबभन्दा पहिला फर्मेट हामीले राख्नु पर्यो। फर्मेट राख्दाखेरि इन्भेन्ट्री भ्यालुएसन, स्टक भ्यालुएसन अथवा स्टोर लेजर तिनवटामा जुनसुकै लेख्नुहुन्छ त्यो मिल्छ है। कुनै कुनै ठाउँमा स्टोर लेजर लेखेको छ, कुनै ठाउँमा स्टक भ्यालुएसन, इन्भेन्ट्री भ्यालुएसन, त्यसले फरक पर्दैन है त, तिनवटैको मिनिङ एउटै हुन्छ। मैले त इन्भेन्ट्री भ्यालुएसन लेख्न सिकाउँदै आएको छु सुरुबाट। इन्भेन्ट्री भ्यालुएसन अन्डर कुन मेथड हो त? फिफो, सरी, सुरुमा के छ हाम्रो? मुभिङ एभरेज छ। अन्डर मुभिङ एभरेज मेथड यो भयो। अब यसमा हाम्रो फर्मेट लाउनु पर्यो। फर्मेटमा माथि हिजोको क्वेसनबाट फर्मेट लाउँछु है, अलि सजिलो हुन्छ। यो हाम्रो फर्मेट आयो। अब यो फर्मेटमा मलाई चाहिने मात्रै राख्छु, बाँकी सबै हटाएँ है, ठिक छ नि। अब यसमा जानु पर्यो। सबभन्दा पहिला हाम्रो के छ त यहाँ जनवरी फर्स्टमा बिगिनिङ इन्भेन्ट्री भनेर छ 400 युनिट हैन। जनवरी फर्स्टमा यो चाहिँ ओपनिङ स्टक छ। बिगिनिङ इन्भेन्ट्री भनेपछि बिगिनिङ स्टक इन्भेन्ट्री है। बिगिनिङ आइएनभी मात्रै लेखेँ मैले, किनभने अलिक ठाउँ हामीसँग कम छ के। बिगिनिङ इन्भेन्ट्री बुझिन्छ नि हैन। क्वान्टिटी कति छ त यो? 400 युनिट।
400।
अनि रेट कति छ? 5 को छ। टोटल हाम्रो कति आयो त? 2000 आयो। एकजनाले बरु भन्दै गर्नु यहाँ, किनभने किताब यता हेर्नु यहाँ अलिकति अप्ठ्यारो पर्दैछ कि, ठिकै छ। यो भयो। यो भनेपछि हाम्रो सुन्नुहोस्, यसलाई यहाँ राख्ने होइन है। बिगिनिङ इन्भेन्ट्री भन्ने बित्तिकै हामीले ब्यालेन्समा राख्ने हो, ठिक छ। ओके, यो बिगिनिङ हो, ब्यालेन्समा राख्ने हो। अब त्यसपछि सेकेन्डमा के छ त? जनवरी 3 छ। यो जनवरी 3 गएर पर्चेज हो कि सेल्स हो?
सेल्स।
सेल्स हो, सेल्स हो। क्वान्टिटी कति छ?
सेल्समा 200।
सेल्समा 200 छ। हामीसँग स्टक भनेको 400 छ नि, 400 छ। हामीले सेल्स गर्नु छ 200। यहाँ मैले भनेको थिएँ कि ब्रेकेटमा तपाईँले यो सेल्सलाई लेखिदिनु भयो भने त्यो अझै हाम्रो लागि ठिक हुन्छ कि। अब यो 200 युनिट सेल्स गर्न मिल्छ, फर्स्ट लटबाटै मिल्छ। हामीसँग 400 युनिट छ, 200 सोल्ड गर्दाखेरि त्यो सोल्ड गर्न मिल्छ। रेट कति हो? 5 हो होइन।
अनि यो कति आयो त? 1000 आयो। अनि 4 माथि 4000 सरी 400 थियो, जसमा 200 सोल्ड गर्दाखेरि हाम्रो रिमेनिङ स्टक is 200 हो।
1000.
रेट सेम छ हैन, 1000 नै आयो। अब अर्कोमा गयौँ हामी, जनवरी 3 पछि जनवरी 5 छ, जनवरी 5 मा गयो।
5 purchase.
यो चाहिँ पर्चेज हो। यो मुभिङ एभरेजमा पर्चेजको बेला हामीले ख्याल गर्नुपर्ने हुन्छ। पर्चेज कति छ? 600 युनिट हो।
600.
रेट भन्नु त 6 हो हैन।
6
यो 3600 आयो। अब यहाँसम्म त लेख्छौँ हामी, तर अब यो ब्यालेन्समा गएर लेख्दाखेरि यहाँ चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। जस्तै 200 पहिला थियो, हामीले पर्चेज कति गऱ्यौँ? 600। त टोटल युनिट कति भयो त? 800। तर रेट चाहिँ हामीले एभरेज वेटेड रेट लिनुपर्छ, त्यही भएर यो रेट गएर वर्किङ नोटमा यहाँ निकाल्नु पर्ने हुन्छ हामीले है। WAC weighted average cost per unit भनेर निकाल्नुहोस्, पर युनिट भनेर निकाल्नुहोस्। र यसको लागि अब यहाँ चाहिँ हाम्रो के छ त? हामीले टोटल प्राइस रिमेनिङ जुन हामीसँग पहिला थियो त्यो लिने हो। कति छ? 1000। 1000 पहिला थियो, त्यो 1000 लिने हो है। त्यसपछि प्लस पर्चेसको टोटल कति छ त? 3400।
600.
रिमेनिङ पहिलादेखि जुन छ एउटा त्यो रिमेनिङ स्टक अर्थात् क्लोजिङ स्टक, र त्यसपछि चाहिँ के गर्ने त? त्यसपछि पर्चेज गरेको 3600 छ, divide by total unit, remaining unit, remaining stock and purchase unit दुइटैलाई राख्ने हो यहाँ। अब तँलाई बुझ्न सजिलो होस् भनेर मैले लेखेँ 200 रिमेनिङ होइन, यहाँको यो वाला पहिलादेखि बचेको है, त्यसपछि 600 यो पर्चेज गरेको दुइटैलाई राखियो अनि यो हाम्रो आयो। यो आइसकेपछि अब निकाल्नुहोस्, डिभाइड गर्नुहोस् त, आरएस कति आउँदैछ? 4600 डिभाइड बाई 800 गर्नुहोस्, कति आयो? 4600 divide by,
Sir 800 plus 600 होइन र?
होइन होइन त्यस्तो होइन, यो त अहिले हामी यो पछि राख्ने काम हुन्छ। यो हामीसँग रिमेनिङ कति छ माथि 200 छ नि, अनि पर्चेज गऱ्यौँ 600, त्यो दुइटै जोडेर 800 आउनु पर्यो कि तल।
ए हजुर।
यहाँ डाइरेक्ट 800 लेखे पनि हुन्थ्यो बुझेको भए होइन, यो छुट्याइदिएको तपाईँले कसरी आयो भनेर सजिलो होस् भनेर। अब यो डिभाइड गर्दाखेरि 5.75 आयो, 5.75 आयो, ठिक छ। जति आयो त्यो रेटलाई लाएर हामी अब यो ठाउँमा टोटल कति भयो त? माथिको 200 पर्चेज गरेको 600, टोटल भयो कति? 800। र यहाँ चाहिँ 5.75 आयो। यो जुन 5.75 आयो नि, हेर्नुहोस् है, अब तपाईँहरूले कसै कसैले त्यो सब टेलीहरू सिक्नु भएको होला है, अब सिक्नु भएको छ भने ठिकै छ, नसिके पनि टेली जसले सिकेको छ नि त्यसमा स्टक भ्यालुएसन त्यो टेली सफ्टवेयरले अटोमेटिक गर्छ है। त्यसमा डिफल्ट सेटिङको रूपमा यही चाहिँ average weighted average rate नै हुन्छ के। हामीले मानौ एउटा कुनै सामान 20 रुपियाँको रेटले राख्यौँ र अर्को सामान चाहिँ 25 रुपियाँको रेटले राख्यौँ भने उसले क्लोजिङ स्टकमा गएर यस्तै आफैले चाहिँ दुइटैको एभरेज निकालेर राख्छ के। हुन त त्यहाँ हुन्छ सेटिङहरू पनि हुन्छ कसरी राख्ने, तर अटोमेटिक जसले सेटिङ मिलाएको छैन उसको यस्तै गरेर बस्छ। अनि पछि भन्छन् मैले राखेको यसरी, यो किन यस्तो आयो त है, यो तरिकाले देखिन्छ। ओके, अब यो इन्टु गर्नुहोस् त, कति आयो त हाम्रो?
4600.
4600 आयो। अब जनवरी 5 पछि हामी जनवरी अर्को नेक्स्टमा जान्छौँ अनि 5 पछि छ 7, जनवरी 7 है।
Sales
यो हिजो पनि बताएको हेर्नुहोस्। अब यो बताइसकेपछि यस्ता क्वेसन अब गरिन्न, हेर्नुहोस् है, तपाईँहरूले गर्नुहुन्छ। अब यसपछि छ सेल्स। सेल्सको युनिट कति छ? सेल्समा
300.
300 युनिट छ। र सेल्स भन्ने बित्तिकै हामीले सेल्समा जानु पर्यो। हाम्रो सेल्स युनिट कति हो? 300 हो। हामीसँग लट कति छ? हामीसँग स्टकमा कति छ? 800। हामीले कति सोल्ड गर्दैछौँ? 300। त्यसको रेट कति राख्ने? त्यही जुन माथि यहाँ आइसकेको छ। हामीसँग भएको सामान यही हो नि, जसको रेट 5.75 छ। अनि इन्टु गर्दा कति आयो त यो? 300 1725 आयो।
1725.
अब रिमेनिङमा आउट अफ 800 यहाँ सोल्ड 300 छ, यानि कि 500 रिमेनिङ बच्यो, जसमा 5.75 अनि इन्टु गर्नुहोस् कति आयो है,
हजुर। 2875।
2875 आयो। ल ठिक छ। अब जनवरी 7 पछि जनवरी 10 मा पुग्यो, जनवरी 10 मा पुग्यो र जनवरी 10 मा के छ त?
Purchase
पर्चेज छ। पर्चेज युनिट कति हो?
800।
800 युनिट पर्चेज गर्यो। रेट कति छ? रेट 8 छ, 8 को रेट छ है, 8 को रेट छ।
8। हजुर
अनि यो 64 आयो, 00। अब यसपछि हामीसँग पहिलादेखि हेर्नुहोस्, पर्चेज गर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? हाम्रो रेट चेन्ज हुन्छ होइन? पर्चेज गर्ने बित्तिकै रेट के हुन्छ? चेन्ज हुन्छ। अनि यो एकचोटि हामीले वर्किङ नोट गरेको हो यहाँ, यो चाहिँ वर्किङ नोटमा निकाल्नु पर्ने हुन्छ। वर्किङ नोटमा नभए
सर देखाउनै पर्छ गरेर।
एकदम त्यो देखाउनै पर्छ है त। वर्किङ नोटमा हामीले सल्भ गरेको थियौँ। अनि यो आयो। अब एकभन्दा बढी छ होइन। अब यो कुन डेटको, यो जुन माथि हामी 5.75 निकालेको थियौँ नि, यो 5.75 त्यो कुन डेटको पर्चेस थियो? जनवरी 5 को पर्चेस हो।
5।
त्यही भएर यहाँ ब्रेकेटमा लेखिदिने, यो जनवरी 5 को हो भनेर हामीलाई थाहा हुन्छ कि जनवरी 5 को हो भनेर थाहा हुन्छ, किनभने अब फेरि पनि निकाल्नु छ नि त। र अहिलेको यो जुन अर्को निकाल्नु पर्ने भयो हामीलाई, त्यो कहिलेको हो? जनवरी 10 को हो यो। अब WAC per unit of January 10 र अब यहाँ चाहिँ हामीले फेरि पहिला जस्तै निकाल्छौँ। र यो निकाल्दाखेरि हेर्नुहोस् कुन राख्ने त पहिला, पहिलादेखि हामीसँग कति युनिट छ त? 500 युनिट छ नि पहिलादेखि हो। यो 500 अनि प्लस गर्ने पर्चेज कति गरियो? 6000, सरी है यहाँ चाहिँ अमाउन्ट चाहिन्छ। 500 को टोटल अमाउन्ट कति छ?
2875।
2875 छ यहाँ। 2875 प्लस पर्चेजको टोटल 6400 हो है।
64।
अब तल गएर यही चाहिँ हामीसँग भएको remaining stock, closing stock 500, 500 plus newly purchase चाहिँ 800 छ, त्यो चाहिँ न्यू पर्चेज 800 राख्नु छ।
Plus 800।
अब टोटलको निकाल्नुहोस् त कति आउँछ। यो
7.13।
आयो 7.13 हो।
हजुर।
ल अब यो आइसकेपछि अब यहाँ जोडौँ, 500 पहिलादेखि थियो, 800 पर्चेज गरियो, टोटल चाहिँ 1300 आयो। अनि यसपछि रेट हामी निकाल्यौँ 7.13 आयो, इन्टु गरिहालौँ है। 7.13 इन्टु चाहिँ 1300 गर्दा
9269।
9269। अब हेर्नुहोस् एउटा कुरा अझै हामीले फेरि पनि भन्छु, यो अघि त हाम्रो 5.75 नै आएको थियो कि, यो 75 पछाडि अरू डिजिटहरू थिएन, तर यसमा छ भने भन्नु त 4 डिजिटसम्म लियो भने हाम्रो भेल्यु जुन आउँछ एक्ज्याक्टतिर जान्छ के। 7.13 अरू केही आएको थियो? फेरि निकाल्नु,
46।
46 हो, ल 1346।
Yes sir.
अब यो भेल्यु हामीले यहाँ राखौँ, किनभने फोर डिजिटसम्म राख्यो भने अलिकति भेल्यु एक्ज्याक्ट आउँछ, 2 सम्म राख्यो भने अलिकति थोरै थोरैले चाहिँ मिल्दैन कि, त्यही भएर 1346 राख्यौँ। र अब यहाँ चाहिँ इन्टु गर्दा कति आयो हेर्नुहोस् त, 1300
9275।
के
9275।
ए 9275 आयो। ल ठिक छ। अब यो भइसकेपछि अब फेरि अर्कोमा जनवरी 10 पछि 15 छ, जनवरी 15 मा जाउँ। 15 मा पनि पर्चेज नै छ है, पर्चेज छ। अनि युनिट कति छ? 300 हो। पर्चेजमा 1 2 3 300 हो होइन, 300 हो। अनि यसको रेट कति दिएछ? 10 रुपिस दिएको छ। अनि यो आयो 3000। यसको पनि हामीले पर्चेज गर्ने बित्तिकै मुभिङ रेट त निकाल्नु पर्यो होइन।
अब यसको फेरि गएर अर्को यहाँ फेरि निकाल्नुहोस्। अब यो निकाल्दा के चाहियो हामीलाई, हेर्नु है, यो जनवरी कहिलेको हो त? 15 को हो, यो जनवरी 15 को हो। अब यो ठाउँमा हामीले भेल्यु राख्दाखेरि कति राख्नु पर्यो? हाम्रो पहिलाको क्लोजिङमा 9275 छ, 9275 plus new purchase 3000 हो। अनि डिभाइड बाई युनिटमा जाँदाखेरि पहिलादेखि युनिट हाम्रो 1300 थियो, प्लस फेरि के गरियो त? न्यू पर्चेजमा 300 युनिट छ। ल अब निकाल्नुहोस् त कति आउँछ?
7.6719।
7.6719।
7.6
7.6
71
19।
71
9।
719।
7 1 9।
ल यो भेल्युलाई यहाँ राखौँ।
ल यो भेल्युलाई यहाँ राखौँ।
यो 1300 एन्ड 300 आयो है, 1600 भयो।
यो 1300 एन्ड 300 आयो है, 600 भयो।
अनि रेटमा राख्दाखेरि
देखने में कुछ नहीं फर्क पड़ी, खाली बात आपको
अनि रेटमा राख्दाखेरि
7.6719।
सर हजुरको आवाज रिटर्न भयो।
7.719
सर हजुरको आवाज रिटर्न भयो।
त्यही त उताबाट बोल्दा पनि भइरहेछ, किन होला यो? एकैछिन है मिलाउँछु।
भइरहेछ, किन होला यो? एकैछिन है मिलाउँछु।
सुनिएछ अहिले?
सुनिएछ अहिले?
हजुर
Yes sir.
फेरि पनि रिपिट भइरहेछ।
फेरि रिटर्न भयो।
पहिला सुनिरहेको थियो, किन भयो होला यस्तो? सुन्नु, यो इन्टु गर्नुभयो कति आयो? 7.6
12,275।
12 2 7 5।
275।
ल 12,275 आयो। अब यो भइसकेपछि यो जनवरी 20 मा जानुहोस्। यो चाहिँ हिजो गरेको हो, अलि हिजो गरे जस्तै सेम हो, कुनै नयाँ छैन यहाँ। अब एउटा गराइदिउँ भनेको है। यो पनि के छ त? सेल्स छ अब होइन, सेल्समा युनिट कति छ त?
400।
400 युनिट, 400 युनिट। अब सेल्स गर्दाखेरि रेट हाम्रो चाहिँ 400 युनिट सोल्ड गर्नु छ, जसमा हामीसँग 1600 युनिट छ, सजिलै सेल गर्न सकियो। 400 युनिट रेट कति लिने? यहाँ भएको रेट नै लिने हो, नयाँ केही पनि छैन यहाँ। 7.671 आयो। अनि इन्टु गर्नुहोस् कति आउँदैछ?
19 पनि हो सर।
6719 भयो, इन्टु 9, इन्टु गर्दा कति आयो?
3068.76।
1068.76।
यसलाई 76 जुन छ नि त्यसलाई 69 गरेँ, 0।
76 जुन छ नि त्यसलाई 69 गरेँ,
फेरि रिपिट भयो क्या आवाज होइन,
फेरि रिपिट भयो क्या आवाज होइन।
किन यस्तो भयो होला? अब यो 1600 मध्ये 400 आइसकेपछि 1200 आयो।
अब यो 1600 मध्ये 400 आइसकेपछि 1200 आयो।
एकदम डिस्टर्ब भएछ है आवाज।
यहाँ अब सेकेन्डको फिफो मेथड र थर्डको लिफो मेथड तपाईहरु आफै गर्नुहुन्छ।
इन्कम स्टेटमेन्ट,
अब म अगाडि बढेँ है त।
यो इन्कम स्टेटमेन्टमा अब हामीले तिनवटै मेथडलाई इन्क्लुड गर्नुपर्ने भएकोले तिनवटा मेथडको तिनवटा कलम होइन र एउटा पार्टिकुलर गरेर यहाँ हामीले पार्टिकुलर पहिला क्वेसनमा हामीलाई मुभिङ एभरेज मेथड दिएको छ, त्यही भएर मुभिङ एभरेज मेथड, यो मुभिङ एभरेज मेथड है, यो भनेको वेटेड नै हो। Moving average method भयो, त्यसपछि फिफो भइहाल्यो र अर्को लिफो भयो।
अब यो इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै सबभन्दा पहिला सेल्स आउनुपर्छ है त। सेल्स रिभेन्यू सबभन्दा पहिला आउनु पर्यो। सेल्स रिभेन्यू, सेल्स रिभेन्यू। अब यो सेल्स रिभेन्यू निकाल्नको लागि यो 9 नम्बरको क्वेसन हेर्दाखेरि त्यहाँ हेर्नुहोस् त, लास्टमा दिएछ है त, KMC trader sold the goods at the rate Rs 25 each भनेछ नि। एउटा युनिटलाई 25 रुपिजमा के गरेको छ त? सोल्ड गरेको छ है। एउटा युनिटलाई 25 रुपिजमा सोल्ड गरेको छ। अब हामीले सोल्ड गरेको युनिट कति हो त त्यो पत्ता लगाउनु पर्यो के, सोल्ड युनिट। अनि सोल्ड युनिट क्वेसनको माथि नै हामी निकालिदिएको थियौँ है। यहाँ हेर्नुहोस्, सोल्ड युनिट भनेपछि हाम्रो कति आएको थियो? 900 होइन। यो 200, 300 एन्ड 400 गरेर कति थियो त? 900 युनिट सोल्ड भएको छ। हामीले 900 इन्टु 25 गरेर टोटल सेल्स प्राइस त निकाल्न सक्छौँ। यहाँ यहीँ निकालिदिए हुन्छ यस्तै ब्रेकेटमा 900 unit into at the rate Rs 25 र यो कति आउँछ त्यो निकालेर लेखिहालौँ है त।
22,500.
22,500 सबैमा, 22,500 सबैमा इक्वल हुन्छ, सेल्स त सबैको एउटै हो। अब यो भइसकेपछि अब यहाँ लेस गर्नु पर्यो। लेस के गर्ने त? कास्ट अफ गुड्स सोल्ड है, कास्ट अफ गुड्स सोल्डलाई लेस गर्नु पर्यो। अनि यो जुन कास्ट अफ गुड्स सोल्ड छ यो हामीले प्रत्येक मेथडमा निकालेको भेल्यु हुनुपर्छ के। जस्तै यहीँ माथि मैले यो मुभिङ एभरेज मेथड सल्भ गर्दाखेरि हाम्रो कति आएको छ त? यी कास्ट अफ गुड्स सोल्ड भनेको 6,594 छ नि यहाँ, 6594, 6,594, 6,000 4 कति छ?
500.
64 6594, 6594 छ। ओके, हो त्यस्तै फिफो मेथड मैले त यहाँ सल्भ गरेन होइन, तपाईँहरू कसले गर्नुभएको छ भन्नुहोस् त? त्यसको कास्ट अफ गुड्स सोल्ड कति छ? छिटो है,
5600.
5600 हो। त्यस्तै लिफो मेथडमा कास्ट अफ गुड्स सोल्ड कति आएको छ त? छिटो,
7600.
7600 हो। तपाईँको बुकहरूमा एन्सर पनि दिएको छ होइन, त्यो एन्सरसँग मिलेको छ कि नै तपाईँहरूले पत्ता लगाउन चाहिँ सक्नुहुन्छ है। अब यो भइसकेपछि हामीले यहाँनिर के गर्नु पर्यो त अब है त, यहाँनिर हामीले ग्रस प्रोफिट निकाल्नुपर्छ। ग्रस प्रोफिट निकाल्नु पर्यो। अनि यो ग्रस प्रोफिट निकाल्नलाई यहाँ चाहिँ हामीले एउटा टेबल लगाउँ। यो पुरैको टेबल आवश्यकता पर्दैन, खालि भेल्युको लागि मात्रै यसरी राखिदिँदा हुन्छ। माइनस गर्नुहोस् त कति आयो?
15,906.
15,906 हो। त्यस्तै यता पनि माइनस गर्नु पर्यो है, कति आउँदैछ त?
16,900.
16,900। अर्को पनि माइनस गर्नुहोस्, कति आयो त?
900.
40,900 आयो। ओके, ठिक छ। अब यसपछि हामीले यहाँ लेस गर्नु पर्यो फेरि होइन। अनि लेस गर्दाखेरि के आउँछ त? अब लेस अपरेटिङ एक्सपेन्सेस आउँछ होइन। अपरेटिङ एक्सपेन्सेस, यो अपरेटिङ एक्सपेन्सेसमा तपाईँको सबै किसिमका एक्सपेन्सेसहरू आयो कि जुनसुकै एक्सपेन्सेस डिप्रिसिएसनहरू जे छ सबै आउँछ यहाँ। अनि यो मानौ एउटै छ अपरेटिङ एक्सपेन्सेस भनेर त एउटै राखे हुन्छ होइन, तर अब दुई तिनवटा छ, धेरै छ भने त्यतिखेर हेडिङ त्यो अपरेटिङ एक्सपेन्सेसलाई अन्डरलाइन गर्ने, हेडिङ बनाउने, अनि त्यसपछि चाहिँ भेल्यु राख्दै जाने। ओके, अब यहाँ हाम्रो यसमा हाम्रो कुन कुन एक्सपेन्सेस छ एकचोटि हेरिहालौँ त। यसमा एक्सपेन्सेस भनेको 5,000 दिएछ अपरेटिङ एक्सपेन्सेस, अनि डिप्रिसिएसनमा 2,000 दिएछ। हो, त्यही भएर यो हेडिङ एउटा अपरेटिङ एक्सपेन्सेस मात्रै भनेर भएको भए ठिकै हुन्थ्यो, तर दुईटा भएकोले मैले यहाँ के गरेँ त अन्डरलाइन गरेँ, यो हेडिङलाई अन्डरलाइन गरेँ। र अब यसको भित्र गएर हाम्रो अपरेटिङ दिएको छ है, यसको भित्र गएर अपरेटिङ एक्सपेन्सेस 5,000 भन्यो, अपरेटिङ एक्सपेन्सेस यो 5,000 छ र अर्को चाहिँ डिप्रिसिएसन दिएको छ, दुइटै लेख्छौँ यहाँ।
डिप्रिसिएसन। अनि यो हेडिङ मात्रै अन्डरलाइनमा हुन्छ, यो चाहिँ अन्डरलाइनमा हुन भएन है त। ओके, यो भइसकेपछि अब यहाँ चाहिँ लेस गरौँ। डिप्रिसिएसनमा 5000 छ र अर्को सरी अपरेटिङमा 5000, डिप्रिसिएसनमा 2000, सबैमा त्यस्तै, किनभने त्यो त एक्सपेन्सेस सबैको लागि हो नि त। यो 2000 पनि सेम, त्यस्तै यहाँ पनि 5000 एन्ड 2000 आइहाल्यो, ठिक छ। अब यसपछि हामीले फेरि निकाल्नु पर्यो र यो भेल्यु निकाल्दाखेरि यो आउने भेल्युलाई के भन्छौँ त? नेट प्रफिट हैन, नेट प्रफिट बिफोर ट्याक्स हो यो, net profit before tax, tax pay गर्नुभन्दा पहिलाको प्रफिट आयो नेट प्रफिट बिफोर ट्याक्स। र यो पनि एउटा हामीले निकाल्नु पर्यो, यसको लागि पनि अन्डरलाइन यता लाइनिङ तानिदिने के, यता यो साइडमा लाइनिङ गर्ने र यहाँ कति आयो माइनस गर्नुहोस् त, 15,906मा 7,000 माइनस गर्नु पर्यो, 8906।
8,906.
र अर्को पनि यो 16मा 7 चाहिँ माइनस गर्नु पर्यो, 9,000 आयो होइन, 9,900। र अर्को यो 14,900मा 7,000 चाहिँ घटाउनु पर्यो, 7,900 हो। ओके, अब यो भइसकेपछि यसमा ट्याक्सको रेट दिएछ क्वेसनमा है, हेर्नुहोस् त, assume the estimated tax rate is 30% भनेछ।
900।
यो rate of tax 30% given छ, त्यो ट्याक्सको रेटलाई हामीले माइनस गर्नुपर्ने हुन्छ है, त्यही भएर लेस गरौँ, less tax at the rate कति, एट the rate 30% छ, जति पर्सेन्ट छ त्यो लेखिदिने। र अब जुन यो net profit before tax amount आएको छ त्यसको 30% गर्दै हामीले निकाल्नु पर्यो है, त्यसको 30% गर्दै निकाल्नु पर्यो। 8906 गर्दा 2671 होइन, 2671.80 छ, त्यसलाई हामीले 72 लेख्न सक्छौँ है, 2672 रुपियाँ। 30% निकाले हो, 30% निकालेको हो।
72।
अब यस्तै अर्को 9900 छ नि, 2970 आयो, 2970 आयो। त्यस्तै अब यसको निकाल्नुहोस् कति, 7900, 7900 को 2370 आयो, 2370 आयो। ओके, ठिक छ, जति आयो हामीले राख्यौँ। यो सबै राखिसकेपछि यहाँ लास्टमा गएर हामीले के पाउँछौँ त, लास्टमा गएर हामीले पाउने भनेको नेट इन्कम हो। नेट इन्कम लेख्दा पनि हुन्छ, होइन भने त्यो नेट प्रफिट है, नेट इन्कम लेख्दा पनि हुन्छ। नेट प्रफिट आफ्टर ट्याक्स हो यो, आफ्टर, पहिला बिफोर थियो नि त, आफ्टर ट्याक्स, यसैलाई हामी के भन्छौँ त, नेट इन्कम भन्छौँ है त। नेट इन्कम, यो चाहिँ नेट इन्कम हो। अब यो भइसकेपछि नेट प्रफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम है, अनि यो माइनस गर्नुहोस् त कति आउँदैछ त,
6234.
7900, यहाँ आयो हाम्रो 5530, यहाँ कति आयो सुरुमा
6234.
6234। ओके, यो पनि निकाल्नु पर्यो, 9900 माइनस
6930.
22970 गर्दा 6930, 6930 आयो। यो
5530।
होइन, ठिक छ।
ठिक छ सर।
यो तिनवटै आइसकेपछि हाम्रो के भयो त, इन्कम स्टेटमेन्ट प्रिपेयर भयो। यो बी नम्बरको काम हामी चाहिँ पुरा गरिसक्यौँ। अब हामीले सी नम्बरमा जानुपर्छ है। सीमा गएर, यहाँ सीमा गएपछि अब सीको रिक्वायरमेन्ट के छ त त्यो हेरौँ है त। सीमा गएपछि ल हेरौँ। अब यहाँ सीमा हाम्रो 9 को सीमा भनेको छ which method pay low tax भनेको छ एन्ड बाई how much होइन। Which method pay low tax, यो टेक्सलाई फोकस गरेकोले हामीले टेक्सलाई हेर्नु पर्यो कि कुन मेथडमा सबभन्दा कम ट्याक्स तिरिएको छ, यही टेक्सलाई नै हेर्ने हो। र यो टेक्सलाई हेर्दाखेरि यहाँ चाहिँ 2672 छ, यहाँ 2900 छ, यहाँ 2300 छ। भनेपछि सबभन्दा कम ट्याक्स कुन मेथडमा छ त, लिफो मेथडमा छ। ओके होइन, यो लिफो मेथडमा सबैभन्दा कम ट्याक्स छ। LIFO method of इन्भेन्ट्री भ्यालुएसन युज गर्यो भने त्यतिखेर सबैभन्दा कम ट्याक्स तिर्नुपर्छ। एन्ड के क्वेसनले भनेछ, एन्ड how much, र कति रुपियाँले कम तिर्नुपर्छ त, हैन? कति तिर्नुपर्छ र कति रुपियाँले कम तिर्नुपर्छ भन्ने कुरा आयो। त हामीले त कम तिर्नुपर्छ कुन मेथड युज गर्यो भने कम तिर्नुपर्छ त्यो त भन्न सक्छौँ, तर एउटा कम कति रुपियाँले कम तिर्नुपर्छ भनेर भन्नको लागि हाम्रो त कम्पेरिजन गर्न पर्यो नि, हैन? हामीले कम्पेरिजन गर्न सक्नु पर्यो नि। त कम्पेरिजन गर्दा अब कोसँग गर्ने त? अब दुईटा मेथड बाँकी बच्यो, फिफो र मुभिङ एभरेज, को दुइटैलाई लेखिदिने। तर कहिलेकाहीँ क्वेसनले के गर्छ, आफै कम्पेरिजन नै दिएको हुन्छ। जस्तै by using FIFO method rather than LIFO method, how more tax should be paid अथवा how less tax should be paid भन्छ, आफै कम्पेरिजन गरेर के कि लिफो भन्दा फिफो, फिफो भन्दा लिफो अथवा वेटेड एभरेजलाई युज गरे भने कुन कम तिर्नुपर्छ। ओके, एनिवे हामी त यसमा भन्न सक्छौँ नि कि कम्पनीले कुन मेथड चाहिँ युज गर्दा कम ट्याक्स तिर्नुपर्छ, होइन? ल लेखौँ, कम्पनी, यो क्वेसनको ल्याङ्ग्वेज जे छ त्यही अनुसार हामीले लेख्ने। Which method भनेको छ, कम्पनीको नाम छैन यहाँ। अब यहाँ लेखौँ LIFO method, LIFO method inventory valuation, यहाँ बाई युजिङ लिफो मेथड लेखौँ है। By using LIFO method of inventory valuation, which method pay low tax? By using LIFO method of inventory valuation should pay low tax. हामीले लिफो मेथडलाई युज गर्ने हो भने लो ट्याक्स दिनुपर्छ, एउटा एन्सर आयो। त्यसपछि फेरि के गर्न पर्यो त, कम्पेरिजन गर्न पर्यो नि, how much less should be pay, त्यहाँ चाहिँ गर्नु पर्यो। अब यहाँ चाहिँ के भन्नु पर्यो भन्दा कम्पेरिजन गरेर के हेर्नुहोस्, अब यो यदि फिफो युज गर्ने हो भने कति पेड गर्नुपर्छ, 2970 होइन? त्यहाँ लेखौँ on the comparison of FIFO method, FIFO method. अब यसमा आरएस निकाल्नुहोस्, आरएस कति आउँछ त? यो कसरी निकाल्ने, लेस गरेर निकाल्नु पर्यो होइन, यो लेस गरेर, अनि लेस 2970 माइनस माइनस त हाम्रो सबभन्दा लेस भनेको यही हो 23 है, 2370, 2370।
600।
र यो गर्दा कति आएको भन्नुहोस् त,
600.
600 आयो। ओके, यहाँ चाहिँ हामीले 600 मेथड आरएस 600 त्यो कसरी आयो भनेर ब्रेकेटमा देखाइदिएछौँ है। On the comparison of FIFO method RS 6,000, sorry 600 less amount less tax should pay. र अर्को चाहिँ अब अर्कोलाई पनि कम्पेरिजन गर्नु सेम यस्तै, अर्कोलाई यहाँ जोड्नुहोस्, and on the comparison of weighted, यो मुभिङ एभरेज भनेछ नि, मुभिङ एभरेज मेथड, अब त्यो पनि माइनस गरेरै हेर्नु पर्यो है। मुभिङमा हाम्रो कति छ त, 2672 छ, माइनस गर्दा कति आयो, माइनस गर्नुहोस्
302.
302। ओके, लेस ट्याक्स यो चाहिँ भइहाल्यो। यति दुईटा उसले आफैले कम्पेरिजनमा केमा गर्ने हो त, कुन मेथडमा गर्ने हो भनेर नदिएपछि हामीले दुइटैको कम्पेरिजन गरेर त्यो लेख्यौँ। तर क्वेसनले अरू योभन्दा अघिल्लो क्वेसनहरूमा दिन्थ्यो नि, rather than FIFO rather than LIFO, त्यस्तो दियो भने जुन भन्छ त्यसको मात्रै हेर्न पर्छ, अरू पर्दैन। अब यसपछि हामी डीमा पुग्यौँ है। र डीमा के भनेको छ त, if price is increasing order which method pay more tax भनेको छ, फिफो अर लिफो। फिफो र लिफो मध्ये यदि प्राइस इन्क्रिजिङ अर्डरमा छ भने त्यतिखेर कुन मेथडमा बढी ट्याक्स तिर्नुपर्छ भन्ने कुरा आयो है त। अब यसको लागि यहाँ तपाईहरुलाई म सानो पहिला इक्जाम्पल दिन्छु, त्यसपछि यो एन्सर लेख्ने है त। जस्तै यहाँ चाहिँ सानो इक्जाम्पल एउटा म दिएँ, ल हेर्नुहोस्। हामीले यो लिफो र फिफोको जब जुन टेबल बनाउँछौँ नि है, यो माथिको टेबल, यहाँ चाहिँ भेल्यु निकाल्ने यो टेबल के, यो टेबल बनाउँदाखेरि अब त्यसैको कुरा गर्दैछु म। यो टेबल बनाउँदाखेरि हाम्रो यो जुन रेट हुन्छ, युनिट र रेट हुन्छ नि, यहाँ चाहिँ हाम्रो युनिट हुन्छ, त्यसपछि रेट आयो होइन, त्यसपछि रेट आयो र यो दुईटा गरेर हाम्रो के हुन्छ त टोटल पनि हुन्छ, टोटल हुन्छ। क्वेसनले के भनेको छ, if the cost is in increasing order, cost चाहिँ बढ्दो क्रममा भयो भने, इन्क्रिजिङ अर्डरमा भयो भने, इक्जाम्पल मात्रै दिँदैछु है। मानौ यहाँ रेट 10 रुपियाँ छ, 10 पछि बढेर 12 भयो, त्यसपछि 14 भयो होइन, त्यसपछि 16 भयो, यही होइन र इन्क्रिजिङ अर्डर हो कि नै? इन्क्रिजिङ अर्डर भनेको सानोबाट ठुलोमा जानु के, एसेन्डिङ अर्डरमा आउनु। इन्क्रिजिङ अर्डर भनेको एसेन्डिङ अर्डरमा सानोबाट भेल्यु बढ्दै जानु भनेको यो अर्डर हो। अब यसको हाम्रो युनिट मानौ, सपोज गरौँ हामीले युनिट चाहिँ कति छ, 10 मानौ न सबैमा, एउटा इक्जाम्पल दिँदैछु, यो अहिले लेख्ने होइन है, सबैमा 10 10 युनिट छ। अब रेट निकालौँ त, यो रेट निकाल्दा कति भयो, 10 इन्टु 10 यहाँ 100 आयो, त्यसपछि 120 आयो होइन, त्यसपछि 140 आयो र 160 आयो। र यो सबैको टोटल गर्नुहुन्छ भने है, यो सबै यो माथि भएको टोटल गर्नुहुन्छ भने कति आउँछ, 100, 200, 300, 400, 500, 520 आयो है त, 520 आयो। हेर्नुहोस् हामीले के गर्यौँ, यहाँ एसेन्डिङ अर्डर इन्क्रिजिङ अर्डरलाई जोड्दाखेरि यो टोटल कति आयो, 520 आयो। यो जुन 520 आयो त्यसको नाम के हो त, हामीलाई थाहा छ नि, COGS हो होइन, कास्ट अफ गुड्स सोल्ड हो। यो मैले इन्क्रिजिङको इक्जाम्पल दिएँ। अब सेम भेल्युलाई डिक्रिजिङको लागि पनि यहाँ देखाउँछु, त्यसपछि एन्सर लेखौँला है। अब डिक्रिजिङ यही भेल्यु है, हेर्नुहोस् त, यो जुन यसलाई यो हटाएँ मैले, यो हटाएँ है, र यसपछि यो जुन 16 भन्ने थियो नि, यो 16 रेट मैले माथि राखेँ, 16, अनि त्यसपछि 14, त्यसपछि चाहिँ 12 र यसपछि 10 आयो। र यो हाम्रो टोटल गर्दाखेरि अघि जस्तै 160 अनि 140, 120 र यो 100 आयो। अब यहाँ कुरा के आउँछ भन्दाखेरि हामीले सोल्ड युनिटको लागि के जति युनिट सोल्ड गर्छौँ, सोल्ड युनिटको लागि हामीले यो सबै गर्दैछौँ। यहाँ पो मैले युनिटलाई इक्वेल राखेको, तर युनिटलाई इक्वेल नराख्ने हो भने है, युनिटलाई इक्वेल नराख्ने हो भने र मानव एउटै युनिट छ भने त्यतिखेर के हुन्छ, यहाँ तपाईँको यो जुन इन्क्रिजिङ रेट आयो नि, टोटल भेल्यु यहाँ जुन छ नि, इन्क्रिजिङ रेटको टोटल भेल्यु कम हुन्छ है। यहाँ बराबर आयो, किन आयो म भन्दैछु। जस्तै यो त इक्जाम्पलमा मैले चारवटा राखेँ, तर यो चारवटा भनेको कास्ट अफ गुड्स सोल्ड हो नि, तर हामीसँग जुन दिएको भेल्यु हुन्छ कास्ट अफ गुड्स एभाइलेबल, यो चारवटाको साथसाथै अझै पनि मानौ दुईटा दियो यहाँ, जस्तै 10, 10 दुईटा भयो, यो तिनवटा है, त्यसपछि 4, यो 5 र अर्को 6 भयो। ल सुन्नु, र यसको रेट चाहिँ अघिकै मैले इक्जाम्पल दिँदैछु यहाँ, 10 रुपियाँ, त्यसपछि 20 रुपियाँ, कति छ 10 12, नआत्तिनु होला है, 12, त्यसपछि यो 14, त्यसपछि 16 आयो, अनि 16 पछि 18 आयो, अनि यहाँ चाहिँ कति भयो त 20 भयो। ल तपाईहरुलाई मैले कास्ट अफ गुड्स सोल्ड मानौ यसमा यहाँ कति छ त, 10, 1 2 3 4 5 6, 10 10वटा 6 ठाउँमा भयो नि, अनि 6 ठाउँमा भयो भने यो टोटल 60 भयो होइन।
अनि हामीसँग टोटल युनिट जति हुन्छ त्यो टोटल युनिटलाई के भन्छौँ? कास्ट अफ गुड्स एभाइलेबल भन्छौँ। हामीसँग भएको युनिट 60वटा युनिट हो, तर हामीले सोल्ड कति गर्दैछौँ त? यही 40वटा युनिट मात्रै सोल्ड गर्दैछौँ। जुन 40वटाको इक्जाम्पल मैले यहाँ देखाएको छु, हेर्नुहोस् त, यो माथिको यो 10 20 10 12 14 16 गर्दै चारवटा यहाँ राखेँ नि, अनि चारवटाको टोटल गर्दा कति आयो? 520 आयो। ध्यान दिनु होला है। तर लिफोमा के हुन्छ? यो त फिफोको कुरा भयो। यहाँ चाहिँ फिफो मेथडमा फर्स्ट प्राइजलाई लिने हो होइन, एफआइएफओ फिफोमा हामीले सुरुको यो प्राइस पहिला लिने हो, सुरुको भेल्युलाई पहिला पठाउने हो, अनि त्यो आयो। तर लिफोमा के हुन्छ? लिफोमा त लास्टबाट सुरुवात हुने हो नि त होइन। लिफोमा के हुन्छ? लास्टबाट सुरुवात हुने हुन्छ के। अनि लास्टबाट सुरुवात हुँदा सबभन्दा बढी भेल्यु जुन छ त्यो यहाँ माथि आउँछ कि नै? यहाँ 20 आउँछ पहिला, हो कि होइन? त्यसपछि 18 आउँछ, अनि त्यसपछि तपाईँको 16 आउँछ, अनि 14 आउँछ। अब हेर्नुहोस्, अब यही चाहिँ युनिट त बेचेको जम्मा 40वटा मात्रै हो, तर यो रेटले फरक पारे कि पारेन? यहाँ कति आयो त? 200 आयो है। यहाँ आयो 180, यो आयो 160, त्यसपछि यो आयो 140, 140। अब यो जोड्नुहुन्छ भने कति आयो त? कति आयो? यो 2 2 2 1 3 1 4 1 5 5 1 6, 680 आयो। ल, सुन्दै हो सबैजना?
Yes sir.
यो इक्जाम्पल मैले के दिएँ कि जम्मा 40वटा युनिट सोल्ड गर्दाखेरि हाम्रो यहाँको रेट र यहाँको रेट के भएको छ? फरक भएको छ। किन फरक भयो भन्दा यो रेटको अर्डरले फरक गरायो। जस्तै यो चाहिँ हाम्रो इन्क्रिजिङ अर्डरमा छ, अनि यो भेल्यु जुन छ त्यो केमा छ त? डिक्रिजिङ अर्डरमा छ है। यो सिम्पली के भन्न थालेको हो भन्दा जस्तै जब यो रेटहरू बढ्छ नि, जब रेटहरू चाहिँ बढ्छ त्यतिखेर के हुन्छ, हाम्रो यो प्राइस इन्क्रिजिङ अर्डरमा छ भने त्यतिखेर फिफो मेथड युज गर्दाखेरि धेरै ट्याक्स तिर्नुपर्छ। किन तिर्नुपर्छ त्यो पनि भन्दैछु मैले। जस्तै यो cost of goods sold FIFO method use गर्दा कम आयो नि त 40वटा युनिटको, अनि लिफो मेथड युज गर्दा के भयो? बढी भयो होइन। अनि यो कास्ट अफ गुड्स सोल्ड कम आउनु भनेको के हो त? Sales minus cost of goods sold गर्दाखेरि ग्रस प्रफिट आउँछ। अनि gross profit cost of goods sold थोरै छ भने, पहिला पनि बताएको छु, कास्ट अफ गुड्स सोल्ड थोरै छ भने हाम्रो ग्रस प्रफिट धेरै हुन्छ र त्यसपछि आउने नेट प्रफिट पनि धेरै हुन्छ। अनि नेट प्रफिट धेरै भयो भने ट्याक्स पनि धेरै तिर्नुपर्छ, हो कि होइन? कास्ट अफ गुड्स सोल्ड धेरै भयो भने, थोरै भयो भने ग्रस प्रफिट धेरै हुन्छ, ग्रस प्रफिट धेरै भयो भने नेट प्रफिट पनि धेरै हुन्छ र ट्याक्स पनि धेरै तिर्नुपर्छ। त्यसको ठिक अपोजिट बुझिहाल्नुहोस्। यदि कास्ट अफ गुड्स सोल्ड हाम्रो चाहिँ कम धेरै आयो भने, कास्ट अफ गुड्स सोल्ड धेरै आयो भने त्यतिखेर ग्रस प्रफिट थोरै हुन्छ, ग्रस प्रफिट थोरै आयो भने हामीले हाम्रो नेट प्रफिट पनि थोरै हुन्छ र ट्याक्स पनि थोरै तिर्नुपर्छ। यो अवधारणा अनुसार हामीले के बुझ्नुपर्छ, यदि इन्क्रिजिङ अर्डरमा छ भने है त्यतिखेर फिफो मेथड अनुसार धेरै ट्याक्स तिर्नुपर्छ। यो कास्ट अफ गुड्स सोल्ड जसको कम छ त्यसैमा धेरै ट्याक्स तिर्नुपर्छ, त्यो बुझ्नुहोस्। अब म यहाँ एन्सर लेख्छु है त। यो क्लियर भइयो कि भइएन भन्नुहोस् पहिला।
भयो सर।
ल, if price
भयो sir.
is in increasing order, if price is in increasing order, then by FIFO method increase FIFO method pay more tax. By FIFO method, by using FIFO method pay more tax. Pay question अनुसार जस्तो सेन्टेन्स छ त्यस्तै एन्सर लेखियो है। If price is in increasing order, then by using FIFO method pay more tax. यो फिफो मेथड युज गर्ने हो भने मोर ट्याक्स तिर्नुपर्छ, अनि लिफो युज गर्ने हो भने फेरि लेस ट्याक्स तिर्नुपर्छ कि।
त खालि यहाँ मोरको कुरा मात्रै क्वेसनले गरे यो। र यति गरेपछि हाम्रो यो क्वेसनमा यति डीसम्म मात्रै भएकोले हामीले यति गर्यौँ है। तपाईँहरूको अर्को इकोनोमिक्सको क्लास हुन्छ कि नै? हुन्छ, ठिकै छ। अब यो 9 पछि 10 तपाईँहरूले गर्न सक्नुहुन्छ है। एउटा।